নমস্কাৰ, আপোনালোক সকলোকে স্বাগতম। চৰাইদেউ জিলা নেৱাৰ সন্মিলনৰ উদ্যোগত চেত্ৰীকুনা গোৰ্খা ভৱনত বনমালী শাখা সমিতি গঠন কৰাৰ লগতে মেট্ৰিক আৰু উচ্চতৰ মাধ্যমিক চূড়ান্ত পৰীক্ষাত সুখ্যাতিৰে উত্তীৰ্ণ ছাত্ৰ ছাত্ৰীসকলক সম্বৰ্ধনা জনোৱাৰ উদ্দেশ্যে এখন ৰাজহুৱা সভা আহ্বান কৰা হয়। জিলা সমিতিৰ সভাপতি মহাত্মা নেৱাৰৰ সভাপতিত্বত অনুষ্ঠিত সভাখনত উদ্দেশ্য ব্যাখ্যা কৰে সম্পাদক সোম বাহাদুৰ নেৱাৰে। সভাত মুখ্য অতিথি হিচাপে নেৱাৰ সন্মিলনৰ মুখ্য উপদেষ্টা লোকনাথ নেৱাৰ, নেৱাৰ সম্প্ৰদায়ৰ মৌলিক সমস্যা তথা বিভিন্ন সমস্যাৰ সম্পৰ্কে বিশদভাৱে বক্তব্য আগবঢ়ায়। এই সভাত নেৱাৰ সন্মিলনৰ কেন্দ্ৰীয় সভাপতি কৃষ্ণ নেৱাৰ, উপ সভাপতি কুম্ভ নেৱাৰ, সদস্য তথা শিক্ষা বিষয়ৰ লগত জড়িত শিক্ষক নৰবাহাদুৰ বাৰা, অসম গোৰ্খা কলাকাৰ সংঘৰ প্ৰতিষ্ঠাপক সাধাৰণ সম্পাদক বাবলু নেৱাৰ, সমাজকৰ্মী কেশৱ নেৱাৰ, মাহমৰা আঞ্চলিক গোৰ্খা ছাত্ৰ সন্থাৰ সভাপতি প্ৰকাশ নেৱাৰ, মাহমৰা উপৰিও ভালেসংখ্যক ছাত্ৰ ছাত্ৰী আৰু অভিভাৱক অভিভাৱিকা উপস্থিত থাকে। অনুষ্ঠানত ছাত্ৰ ছাত্ৰীসকলক সম্বৰ্ধনা জনোৱাৰ লগতে শংকৰ নেৱাৰক সভাপতি আৰু তেজু নেৱাৰক সাধাৰণ সম্পাদক হিচাপে লৈ এখনি পূৰ্ণাংগ শাখা সমিতি গঠন কৰা হয়। মাহমৰাৰ পৰা প্ৰকাশ নেৱাৰৰ ৰিপোৰ্ট, টাইম 60 অসম।
सर्वप्रथम त म यस अञ्चलका समूह नेवारी जनमानसलाई म धन्यवाद दिन चाहन्छु। चराइदेउ जिल्ला अन्तर्गत दिसाङमुख চেত্ৰীকুনা गाउँमा आज यस युवक सङ्घ प्राङ्गणमा जुन शाखा समिति गठनको उद्देश्यले जुन सभा अनुष्ठित भएको थियो, यस सभामा यस अञ्चलका सम्पूर्ण ज्येष्ठगणदेखि लगाएर विशिष्ट समाजकर्मीदेखि लगाएर जम्मै नेवारी जनमानसको उपस्थिति देखेर हामी खुबै केन्द्रीय समिति हामी हर्षित छौँ। किनकि आजको तारिकमा असम नेवार सम्मेलनले जन्मलग्नदेखि नै नेवार जातिको उत्थानको लागि, हक हितको लागि जुन पहल चालिरहेको छ, त्यो असम धुबुरीदेखि एकदम सदियासम्म जुन पहल चालेको छ, त्यस पहलमा हामी प्रत्येक नेवारी जनमानस बसोबास गर्ने जिल्ला, गाउँ, विभिन्न ठाउँ ठाउँमा हामी पुगेर शाखा समिति, जिल्ला समिति हामीले गठन गरिरहेका छौँ। ठिक त्यस्तै तरिकाले आज हामी चराइदेउ जिल्ला अन्तर्गत यो চেত্ৰীকুনা दिसाङमुख गाउँमा पनि एउटा शाखा समिति दर्बिलो हामीहरूले शाखा समिति गठन गऱ्यौँ र यस शाखा समितिमा शङ्कर नेवारलाई सभापति र तेजु नेवारलाई सम्पादकको दायित्व दिएर एकदम बलिष्ठ एउटा मुठ 27 जनिया एउटा बलिष्ठ कमिटी हामीले आज गठन गऱ्यौँ र यहाँ चराइदेउ जिल्ला समितिको उपस्थितिमा र यहाँको नेवारी जनमानसको जुन उत्साह देखेर खुबै हामी हर्षित छौँ। र यसमा हामी भन्न चाहन्छौँ, आज गोर्खा महाजातिको एउटा अन्यतम जाति नेवार हो। एउटा नेवार क्षुद्र क्षुद्र जातिहरू जब स्ट्रङ हुन्छ, मजबुत हुन्छ, तब गएर एउटा गोर्खा महाजाति मजबुत हुन जान्छ। र हामी गोर्खा महाजातिको एउटा जाति हिसाबमा आज हामी हामीहरूको নিজस्व जुन कला कृष्टि, खानपान, वेशभूषा, संस्कृतिहरू छ, त्यो चिजहरूलाई अघि बढाएर लानुको लागि, त्यसको लुप्तप्राय भएको प्राय हाम्रो नेवारको संस्कृतिहरूलाई अघि बढाउनुको लागि विशेष गरेर यो असम नेवार सम्मेलनले हर जग्गामा आफ्नो जातीय सङ्गठनलाई अघि बढाउने प्रचेष्टा गरिरहेको छ। तपाईँले ठिकै भन्नुभयो, जेहेतु हामी त्यस्तै अन्यान्य जाति, प्रत्येक जाति जनगोष्ठीको आफ्नो आफ्नो নিজस्व एउटा भाषा, जब एउटा लिपि दुवान छ, त्यस्तै एउटा नेवारको पनि एउटा নিজस्व भाषा, एउटा लिपि, एउटा दुवान छ। र त्यो चिजहरूलाई हामीहरूको असम नेवार सम्मेलनको उद्योगमा हामी काहीँ कर्मशाला जुगेदी होस् वा कुनै पनि तरिकाले हामी आफ्नो भाषा, आफ्नो कलाकृष्टिलाई हामी पुनर् हामी प्रचलन गर्ने एउटा व्यवस्था हामी पनि गर्ने व्यवस्था हामीले सोचेको छौँ। धन्यवाद। जेहेतु हामीहरूलाई अब गोर्खा महाजातिभित्र विभिन्न मूलत 13 जात जस्तो जनगोष्ठी भनिन्छ र एउटा कुरा छ, कुनै पनि जातिको जब एउटा संस्कृति हुँदैन, कलाकृष्टि, वेशभूषा हुँदैन, त्यो जातिको पहिचान हुँदैन। किन्तु एउटा नेवार गोर्खा महाजातिभित्रको एउटा नेवार जातिको নিজस्व एउटा पहिचान छ, নিজस्व एउटा संस्कृति छ, कलाकृष्टि छ, वेशभूषा छ, एउटा भाषा छ, दुवान छ। ठिक त्यस्तै प्रकारले गोर्खा महाजातिभित्र भएको अन्यान्य जाति जनगोष्ठीसँग नै हाम्रो एउटा भ्रातृत्वबोध, एउटा राम्रो सम्पर्क छ। कारण गणतान्त्रिक प्रक्रियाले आफ्नो নিজस्व कलाकृष्टि, वेशभूषा वा खानपानलाई, संस्कृतिलाई अघि बढाउने प्रत्येक जाति जनगोष्ठीको নিজस्व एउटा दायित्व र कर्तव्य हो। र त्यसरी हामी अन्यान्य जाति जनगोष्ठीसँग एउटा हाम्रो भ्रातृत्वबोध एउटा सम्पर्क छ र हामी प्रत्येक जाति जनगोष्ठीलाई नै हामी एकता भएर हामी गोर्खा महाजातिलाई एउटा एकमुष्टमा ल्याएर हामी सम्पूर्ण एउटा जाति, एउटा गोर्खा महाजाति स्ट्रङ हुन्छ वा मजबुत गर्ने हाम्रो एउटा यो पनि एउटा प्रयास हो। हामी केन्द्रीय समिति खुबै गौरवान्वित छौँ अरू खुसी पनि छौँ। जिहेतु चराइदेउ जिल्ला समितिको सभापति लगायत सम्पादक लगायत नेवार जिल्ला समितिको जम्मै कर्मकर्ताले जुन उत्साहले कामहरू गरिरहेको छ, बाँकी जिल्लाभन्दा वर्तमान एक नम्बर स्थानमा उहाँहरूले कामहरू गरिरहनु भएको छ। प्रत्येक कुना काप्चामा भएको हामीहरूको नेवारी जनमानसमा गएर उहाँहरू डोर टु डोर गएर उहाँहरू नेवारी जनमानसहरूलाई सजगता गराइराख्नु भएको छ। विभिन्न नेवारी छात्र छात्राहरू, कृति छात्र छात्राहरूलाई उहाँहरूले सम्वर्धना जनाएर जुन शैक्षिक दिशलाई अघि बढाउने जुन प्रयास गर्नुभएको छ र यो साँच्चै नै प्रशंसनीय हो, अरू सराहनीय हो र हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।